अहिले चाहिँ मैले यहाँनिर ट्याक्क पारेर होइन सुन्तला अनि यो किताब पनि यसो पढिदिउँ न भनेर है। अनि माया कसम भाषाले त लास्टै हिट हान्छ कि यहाँनिर। अनि हाम्रो छ नि अर्को यहाँनिर माल तोरी। ओहो ल केटा हो, आज चाहिँ ट्याक्क पाएर होइन सुन्तला फुन्तला पनि लिएर आइएछ घाममा है। सबैजनालाई स्वागत छ होइन मिस्टर ओसन राई यानि कि ओसन राईको भ्लगमा। आज पनि पातलो पातलो घाम लागिरहेछ, खेर केही छैन है, यति पनि तापेर रुमतिर पस्दिने हो। अनि जो सन्डे होइन रमाइलो हुन्छ सन्डे भन्ने बित्तिकै छुट्टी। अनि आज चाहिँ सुन्तला खाइदिउँ भइरहेछ, फेरि यसले माया कसम है केटा हो रुगा लगाउँछ कि यस्तो भइरहेछ होइन। बल्ल निको भइरहेको थियो रुगा, तातो पानी अस्ति आइतबार त लास्टै कडा तरिकाले रुगा लागिरहेको थियो नि त, अब थाहा नै छ। अनि त्यसपछि चाहिँ मैले लगातार तातो पानी खाएँ है, बिहान बेलुका बिहान बेलुका दिउँसो अलि निको भइरहेछ, निको भइसक्यो होइन। ओहो नङ काट्ने पनि लिएर आउनु पर्ने थियो यार, मिस्टेक भयो नि त माया कसम यार। खुट्टा सुट्टाको हातको काटेर घाममा आनन्दले बस्नु दिनु पर्थ्यो। नङहरू पनि यस्तो लामो लामो भइसकेको छ होइन, चट्ट पाएन। त्यही हो, घाम घरि बाक्लो घरि पातलो लागिरहेछ। सुन्तला खानुपर्छ है, खाल्टै मजा आउँछ। अब एक दुई घन्टा चट्ट घाममा बस्दिने हो होइन गाइजहरू। अनि के छ त अलि चली सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन, म पनि आरामै छु। यो भर्खर भर्खर नुहाएर चट्ट पाएर फेरि घाममा निस्केको अवस्था है, फेरि भेटियो नि त तपाईँहरूसँग होइन। त्यसो केटा अनि त्यही हो। अनि अहिले चाहिँ मैले यहाँनिर ट्याक्क पारेर होइन सुन्तला अनि यो किताब पनि यसो पढिदिउँ न भनेर है। अनि माया कसम भाषाले त लास्टै हिट हान्छ कि यहाँनिर, अनि साइको बनाउँछ, त्यही भएर यसो किताब पनि लाइब्रेरीबाट उठाएर ल्याउनु त है। अब यहाँ बेसिक कुराहरू छ, त्यस्तो केही छैन, बेसिक बेसिक कुराहरू छ होइन। अब यो पनि एकछिन यसो नजर लाग्यो भने पढिदिउँ न भनेर यसो होइन निकालेको हो। अनि हाम्रो छ नि अर्को यहाँनिर माल तोरीको तेल है, यो त छुट्याउनै भएन नि होइन, जाडो महिनाभरि छुट्याउने होइन नि त यो त। अब झ्याप्पै तरिकाले होइन हामीहरू चाहिँ टक्क पारेर तोरीको तेल लाउँदै हामीहरू जाडो महिना कटाउने हो नि त, मेरो उद्देश्य त्यही छ नि त होइन। दामी लाग्यो घाम चाहिँ, दामी लाग्यो बल्ल। ओहो आनन्द भयो त यार, बहुत आनन्द भयो। कपाल पनि पलाउँदैछ, तर अब जाडो महिनाभरि कपाल चाहिँ नकाट्नु पर्ला है। अहिले नोभेम्बर डिसेम्बर लाग्यो गाइज है अब, अनि डिसेम्बर लाग्यो, जनवरी फेब्रुअरी मार्च, जनवरी फेब्रुअरी मार्च, अझै कति झ्याप्पै पाराले 3-4 महिना जाडो अझै छ, 3-4 महिना चाहिँ कपाल पालिदिनु जस्तो लागिरहेछ। त्यस्तो लामो त छैन तर पनि साइड साइड पलाउँदैछ। दामी घाम लाग्यो है। अब यस्तो किताब पनि पढ्नुपर्छ होइन केटा हो। के ल्याएको छ यहाँनिर? यो चाहिँ लाइब्रेरीबाट हामीले फ्रीमा ल्याउन पाउँछौँ होइन किताबहरू। अनि एक महिनाको लागि हो किताब चाहिँ। अनि एक महिनासम्म पढिसकेर चाहिँ चट्ट पाएर अब हिजो अस्ति होइन, हिजो शनिबार हिजो निकालेको थिएँ, हिजो 22 तारिकमा। अब डिसेम्बर 22 तारिकमा चाहिँ रिटर्न गरिदिनुपर्छ होइन। एक महिनाभित्र चाहिँ जति पढ्यो पढ्यो, अनि रिटर्न गर्नुपर्छ। अनि रिटर्न गरेर फेरि अर्को निकाल्ने हो होइन, निकाल्ने हो। हल्का अब के अरे भाषालाई पनि हल्का ध्यान दिउँ न भनेर हो। जति नि हिट हान्छ क्या माया कसम, के भन्छ के भन्छ है। अब अलिअलि त बुझिन्छ त, बेसिक बेसिक बेसिकमा बेसिक कुरा त बुझिने हो अहिले भर्खर होइन। अनि के किन्नु पऱ्यो भने कोहीसँग कन्भर्सेसन गर्नु पऱ्यो भने लास्टै झ्याउ छ क्या। अनि एकदम अति आवश्यक छ भाषा चाहिँ यहाँनिर। अनि त्यही भएर न नेपालमा अब कोहीले पढेको होइन, न एबिसिडी नै नपढे हो है यहाँको भाषा। अनि स्पेनिस। अनि त्यही भएर चाहिँ माको हिट हान्छ होइन साथीभाइहरू। यहाँ आएर 3 महिना त क्लास त गयो नि झन् त होइन, 3 महिना क्लास त गइयो, तर माको 3 महिना क्लासले कहाँ पुग्छ यार यहाँनिर। तर सबैभन्दा चाहिँ यहाँनिर यो भाषा पढ्नुभन्दा पनि माको यिनीहरूसँग यो के अरे गाँठो यिनीहरूसँग बोलेर चाहिँ सिकिन्छ कि छिटो है, सिक्न चाहिँ अब घरिघरि बोलिन्छ, अब यत्तिकै त कहाँ बोलेर हुन्छ यार। त्यही हो, यस्तै चलिरहेछ जिन्दगानीमा। अब यो एकछिनमा पढ्छु है, यसो पढ्न मन लाग्यो भने घरिघरि यसो हेर्ने हो, किताब छुनै मन लाग्दैन यार आजकल त, यत्तिकै निकाल्दै हो मैले यो, यसो टाइम पास पनि हुन्छ होइन। अनि टक्क पाएर हल्का हाम्रो रेकर्ड सेकर्ड पनि रहन्छ भनेर क्या लाइब्रेरीमा भोलिको कार्ड सार्ड बनाउनु अलिकति ठिक हुन्छ, अलिकति रेकर्ड हुन्छ, अलिकति माग्यो भने होइन, पात्रुनभन्दा बाहिरको कुराहरू माग्यो भने यस्तो अब केही प्रुफहरू एड के अरे प्लस के भन्छ प्लस प्रुफहरू माग्यो भने चाहिँ देखाउनु ठिक हुन्छ नि त। मैले किताब पनि निकालिरहेको थिएँ लाइब्रेरीबाट भनेर, अनि त्यही भएर यो पनि निकाल्दै हो। अनि अब चाहिँ म महिनैपछि निकाल्छु किताब सिताब होइन, यसो पढे पढ्छु नपढे नपढ्छु होइन, बालै फरेर। तर सिक्नुपर्छ भाषा चाहिँ होइन, पढेर चाहिँ खासै सिकिँदैन, यसो हेर्ने हो अनि बोल्नै पर्छ यहाँको के अरे जनजनताहरूसँग है। गाह्रो छ जाँठो केटा हो जिन्दगी, त्यसको लागि निकाल्यो। ओ हो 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 हो, यो टोपी क्या बवाल लाग्छ यार मलाई गाइज, यस्तो छ क्या यो चाहिँ चट्ट पारेर। यो चाहिँ मैले कहाँ होइन नेपालबाट लिएर आयो, चट्ट यस्तो गरेर लाउनु मिल्छ होइन। यो नेपालमा चाहिँ मैले यो के अरे यो भक्तपुर कमल विनायकमा चाहिँ फुटपाथमा किने हो होइन, नढाँटिकन भन्नुपर्दा 100 कि 150मा। तर दामी माल छ यार यो, कसम मैले फाडे पनि छैन है। सबै कुरा फुटपाथको नराम्रो भन्ने हुँदैन नि त, चिज बिजहरू होइन, कति कुराहरू राम्रो हुन्छ नि फुटपाथमा। अब लुक्स चाहिँ कस्तो देखिन्छ थाहा छैन, डाका जस्तो देखिन्छ होला, यसरी बस्यो भने त माको यो त चोर डाका हो कि भन्ने सोध्छ होला होइन। तर यतातिर पनि लाउँछन्, लाएको त देखेको छैन, लाउँछ होला नि। उता नेपालमा चाहिँ यो बाइक के अरे बाइक र साइकलहरू चढ्दाखेरि मैले यो जाडो भएर जाडो महिनामा किनेको हो क्या यो, कति 2-3 वर्ष पहिले। अनि त्यसपछि अहिलेसम्म छ। अहिले पनि मलाई यो घाँटीको सेपको लागि होइन एकदम अति आवश्यक टोपी हो क्या मेरो होइन। जाँठो सही छ, तातो बनाउँछ है घाँटी चाहिँ, कहिलेकाहीँ घाँटी दुख्छ मेरो, अनि त्यही भएर चाहिँ यो लाउनलाई सही छ है टोपी चाहिँ। सहीको माल पो हो त यार, सही छ नि यार टोपी यार, न फाटेछ न के भएको छ है। पहिलेको जाडो महिना पनि कटाइयो, यो जाडो महिना यसैले कट्छ जाँटो। यता दिएछ नि यस्तो टोपी खासै मैले अनलाइन अर्डर गरिरहेको थिएँ। भर्खर खाना खाइयो नुहाइयो होइन, एकछिन रुममा बस्यो अनि निस्क्यो। अब यहाँनिर तेल सेल हाल्ने हो, एकछिन घाम ताप्ने हो, दामी घाम लागिरहेको छ है। यति भएपछि एक हप्तालाई झ्याप्पै पुग्छ। आज अहिले चाहिँ कति 2 बजिसक्यो है, 2 बजिसकेको अवस्था, अनि 2 साढे 2 भइसक्यो नि। अब 1-2 घन्टा बस्छु अनि त्यसपछि रुम जान्छु जाठोलाई। ओहो हो हो हो, क्या फुस्रो भयो यार हात पनि महाकसम। ओहो, कि तेल निकाल्नु पर्यो। हाम्रो किताबलाई यतातिर राखिदिउँ। तेल लाउँदै घाम ताप्नु पऱ्यो क्या, कस्तो पातलो घाम लागेको छ, झ्याउै भयो नि यार। के गर्नु गाइज, ओइ डह्रो तेल झऱ्यो त यार। सिमसिमे तोरी तेल लाएर कपाल चिल्लो भो, जाने भए जानु ल बालै फरर।
सोचे जस्तो हुँदैन हौ मा कसम यार, झन् घाम दामी लाग्छ होला भनेर होइन, च्याट्टै पारेर तोरी तेल निकालेर नुहाएर झ्याप्पै निस्किन्छु को, घामै लाग्दैन यार, जाँठो यार, कहाँ मऱ्यो हौ। तिमीलाई बर बुढा र के अरे के भन्छ, भिडियो चलिरहेको छैन हौ। बल डिइएएफ बलकुटी अस्ति पनि यस्तै के देखाएर यार, मा कसम यार, मोबाइल बिग्रे जस्तो लाग्यो थियो यार। खै मोबाइलले पनि हो त्यो मोबाइल मैले यो मेरो चाहिँ अहिले मैले यो मोबाइल मैले बोकिरहेको चाहिँ 11 Pro Max हो है, नेपालदेखि लिएर आएको मोबाइल। अब नेपाल जाँदाखेरि चाहिँ अलिकति किनेर जानुपर्छ होइन केटा हो, पैसा कमाइएको छ भने, नत्र भने यो पैसा कमाउँदै यो यस्तो ग्याजेटतिर चाहिँ वेस्ट अफ मनी लाग्छ क्या मलाई चाहिँ। पनि अब एकैचोटि हामीहरू चाहिँ अब एकैचोटि होइन टक्क पारेर नेपाल जाँदा मात्र किन्ने हो भनेर सोचिरहेको, प्लानिङ गरेर केटाहरूसँग होइन। अनि अहिले चाहिँ यो चलाउनुपर्छ है, जसो तसो यो चलाउनुपर्छ होइन, ट्याक्क पारेर जसो तसो यही मोबाइल चलाउने दुःख सुख होइन। त्यही भएर चाहिँ ब्याट्री फेरिदिए हो। क्रोएसियामा पनि एकचोटि ब्याट्रीकै प्रब्लम भएको थियो क्या म क्रोएसियामा हुँदा पनि। अनि क्रोएसियामा पनि 20-25 को यहाँनिर चाहिँ अर्को फोनको सेकेन्ड ह्यान्ड निकालेर लगाइदियो, नेपाली नै थियो जस त्यहाँ काम गर्ने चाहिँ होइन क्रोएसिया मोबाइल पसलमा चाहिँ। धेरै सस्तो पऱ्यो। यहाँ त नयाँ राइस हाई कपी यार, कोहीले पनि 2 महिना 3 महिनामा बिग्रिन सक्छ भनेर भनिदिइरहेको छ यार, तनाव भइरहेछ हौ यार मोबाइल चलाउनु पनि गाइज यार। त मैले तोरीको तेल लाएर यहाँ पछाडि यार स्पेनिस त्यो के अरे बुढा यहाँ बुढाहरूले के गरिरहेछ भनेर हेरिरहेको छ यार। त्यसरी नहेर्नु न, नहेर्नु न यार, लाज लाग्छ क्या मलाई अहिले फेरि होइन। तोरीको तेल लाउनु पनि यो हाम्रो फेरि यो के अरे के भन्छ यो नेपाली होइन गाउँले स्टाइल हो नि त फेरि होइन, तोरीको तेल झ्याप्पै लाएर घाममा बस्ने। नेपालको पनि फेरि गाउँले स्टाइल हो क्या, बस्ने त सहरमा बसे पनि गाउँले स्टाइल हो क्या हाम्रो यो होइन। यहाँ पनि तोरीको तेल झ्याप्पै यसरी लाएर झ्याप्पै घाममा बस्ने होइन बानी भनेको हाम्रो यो गाउँले स्टाइल हो। यति गरेपछि चाहिँ झ्याप्पै अलिकति रुवा खोकीबाट चाहिँ हल्का टाढा हुन्छ, अनि प्लस तागत बढ्छ है काम गर्ने। यो मेरो घाउ भइरहेछ क्या मा कसम यार, नौमा के भन्छ यो, अस्पताल जानु पर्यो, अस्पताल जानु पर्यो जाठोलाई है। भोलितिर जाउँ कि के हो, काम गर्ने भ्याइँदैन कि हस्पिटल जान पनि झ्याउ छ। कता गयो कता मऱ्यो घाम यार। तिमी आउँछौ भने आऊ आऊ आऊ, मेरो दुनियाँ बेग्लै छ, माया लाउँछौ भने ओला लाउ लाउ लाउ, फुलको बास्ना बेग्लै छ। यो नि त पारा। अलिक दामी लाग्नु पर्ने यार घाम। छ्या, सोचे जस्तै हुनु आँटेन हौ जिन्दगीमा घाम ताप्नु पनि। अब हामी एकछिन होइन के गर्ने हो, पर जानुपर्छ कि यसो जिम सिम हान्न, डोला सोला हल्का होइन बनाउन, पार्कको जिम है त। चलिरहेको छ के हो भिडियो? ल चलिरहेको रहेछ। अब हेर गाइज होइन केटा, यो सुन्तला चाहिँ खानु चाहिँ मन लागिरहेछ होइन, तर डर पनि लागिरहेछ यार, कतै फेरि रुगा फेरि बल्झिने हो कि होइन, तनाव त्यहाँ छ नि, केही छैन, हामी तातो पानी खाएर निको पारिहाल्छौँ नि होइन रुगा सुगा। अब हामी सुन्तला खान्छौँ, तर घाम गयो क्या, सबै घाम गयो। साग यार, जिन्दगीबाट घामले त साथ दिन्छ जाँठो। अब घाम पनि गयो केटा हो है, मेरो पनि यहाँ बसेर काम छैन। अब रुम जाने हो। दामी रहेछ सुन्तला चाहिँ, दामी यो छ। घाम ताप्नु भने निस्किएको मान्छे यार, आज त केही भएन नि। सपनीमा तिमीलाई। ल यतापट्टि सरेकै गाइज है केटा हो, उतापट्टि थिएँ म अघि, अहिले चाहिँ यतापट्टि सरेको, अलिकति यतापट्टि चाहिँ अलिक घाम आइरहेको रहेछ, अनि त्यही भएर हामीहरू यतापट्टि सरेको छौँ। नङ पनि काट्नु पर्थ्यो यार, कस्तो जाँठो ल्याउनै बिर्सेँ हौ। ओहो सही देखियो त यार। तिमीलाई तेलसेल पनि हालियो, तेलसेल पनि हानियो है, तेलसेल पनि हालियो, सुन्तला फुन्तला पनि खाइयो। अब एकछिन बसिने हो होइन, अनि जाने हो। के लेखेर रहेछ यार त्यो किताबमा? Me gusta este libro, estos días tan felices. पढ्नुपर्छ यार गाइस, पढ्नुपर्छ। सिर्बो सिर्बे सिर्बे सिर्बे। भन्न पनि केही छैन होइन केटा, गर्न पनि केही छैन, घुम्न पनि कतै गइरहेको छैन है। अब भ्लग पनि के को ल्याउने हो र, यस्तै हो अब होइन। अनि अरू त के भन्नु र है। आहाहाहा, सही, अहिले चाहिँ अलिक मजा आयो घाम ताप्नु। तिमीलाई के गर्नु मा कसम आनन्दले घाम ताप्छु ल म त, सुत्ने मन लाग्यो जस्तो भयो त यार। ओहो वाह, मजा आयो।